हामी बसेको ठाउँमा हामीले लाल पूर्जा पाउँछौँ र अब केही गरेर भए पनि हामी रोजगारको सुरुवात हुन्छ र नेपालमा सुशासन कायम हुन्छ सोचेका थियौँ। हामीले सँगै सोचेका थियौँ कि दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो।
सुकुम्बासीलाई नचलाउनु, सुकुम्बासीलाई नचलाउनु, नत्र अब आउने चुनावमा थाङ्नामा सुताउने हिम्मत राख्छ सुकुम्बासीले। अर्को कुरा बालेन साथीहरूलाई सोच्नुहोस्, बालेन साथीहरू, म 50 वर्षदेखि कुनै घरमा बसेको छु सुकुम्बासीमा। त्यहाँ मेरो पितृ कुलदेवता लगायत मेरा छोराछोरी खेलेको ठाउँ, मेरो कुलदेवतालाई डोजरमाथि टेक्नुहुन्छ भने आम्मा कसम त्रिशुल गाडिदिन्छु छातीमा।
के हुकुमवासीले सुकुम्बासीको पक्षमा बोल्न पाइन्न? के नारा लगाउँछन्? आज केही मान्छेहरू नारा लगाउँछौँ, अमरपथको ट्राफिक चोकमा घर लगाएको मान्छेले गरिबको पक्षमा बोल्न पाइन्न? पाइन्छ कि पाइँदैन? अनि यो देशमा चाहिँ अन्याय भएको विरुद्ध बोल्न पाइन्न? अनि केही मान्छेहरू सामाजिक सञ्जालमा आएर गरिबको पक्षमा बोलिरहँदा सुकुम्बासी सुन लगाएका अनि के भोकै बस्ने सुकुम्बासी, नाङ्गो हिँड्ने सुकुम्बासी, अव्यवस्थित घर नलगाएर बस्ने, पानीको छतमा लगाएर बस्ने, त्यो हुन्छ सुकुम्बासी। सुन लगाउँदा सुकुम्बासी हुनु भन्न सकिँदैन, अव्यवस्थित भन्न सकिँदैन। त्यसैले रूपन्देहीमा 79,261 जना अव्यवस्थित बसोबास छ। तिनको घरमा एक एकजना जो गन्ती दुईजना गन्ती भने पनि 1.5 लाख मान्छे रूपन्देहीकोमा उत्रे भने तिम्रो सरकारको दिनगन्ती सुरु हुन्छ। त्यसैले हामीसँग निहुन खोज, हामी निहुन खोज। हाम्रो बस्तीमा कुनै एउटा बस्तीमा तपाईँ यो नठान्नु होला, हामी बालेन हेमाल चेतावनी दिन चाहन्छौँ, कुनै एउटा बस्तीमा तिम्रो डोजर आयो भने हामी सबै बस्ती एक ठाउँमा उभिएर तिम्रो विरुद्ध लड्न तयार छौँ। बस्ती खाली गर भनेर सूचना जारी गरिराखेका छन्। हामी भन्छौँ तिम्रो कारवाही पनि रहने वाला छैन। बस्तीलाई उठीबास लगाउने कुरा अर्को कुरा होइन। वन कार्यालयका कर्मचारी पनि ख्याल गर्नुहोस्, तपाईँहरू सुन्नुहोस्, वनका अधिकृत दिएको पनि सुन्नुहोस्। यो बस्ती 1979 भन्दा अगाडि सबै जग्गा सरकारी थियो। बालेन, तपाईँको बाउलाई पनि राजा महेन्द्रले आदेश गरेर 2021 जग्गा दिएको हो। तिम्रो बाउको होइन त्यो जग्गा। यो देशको सबै जग्गा सरकारको जग्गा हो। ती राज्यले नीति विकास बनाओस्, राज्यले नीति बनाओस्, यो सबै जमिन राज्यको नाममा गरोस् र जनतालाई चलाउनु दियोस्, त्यो मान्न सकिन्छ। तर एउटै देशमा एउटै नेपालीलाई दुईटा नागरिकको व्यवहार गर्न पाइँदैन। तिम्रो जग्गा पनि सरकारी जग्गा हो, तिमी सक्छौ? हुकुममा
तिमी हिजो मात्रै आएको हौ, हिजो आयो, सबै जनताले दिएको मतलाई तैँले यो गुण लगाएको। बालेन, तिमी कुन शाह हो? मैले त बुझ्नु सकेन। केली शाह भन्छ कहिले, कहिले मोटो शाह भन्छ। मैले त तँ त झेली शाह हो कि जस्तो लाग्यो। यो सम्पूर्ण व्यवस्थितलाई तिमीले डोजर लायो भने तिमी अब धेरै दिन छैन। तिमीले यो कुम्रो कोठोरो बोकेर तिमी जहाँ जहाँ पुग्ने त्यही गए हुन्छ। अब
हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीलाई वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीलाई झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइन। तिम्रो तागतले सक्छ भने नेपाली भूमि फिर्ता गर्न लगाऊ, हामी तयार छौँ। तर एउटा छाक टार्न पहाडमा रहेको जमिन बेचेर एउटा नेपाली नागरिक खाली मुलुकमा गएर सहरमा ठुलो बस्ने इच्छा आकाङ्क्षा भएर, आफ्ना छोराछोरीहरू सहरमा पढाउने इच्छा भएर, स्वास्थ्य शिक्षा पढाउने इच्छा भएर, थोरै भएको आम्दानी पैसा लिएर सार्वजनिक जग्गामा हालेर बसेको नागरिकमाथि तिमीलाई गिद्धे नजर जाने, तिम्रो गिद्धे नजर जाने। हेर, दुनियाँका बादशाहहरू हामीले हिटलरलाई पनि हेरेका छौँ, हामीले एकपटक लेन्डु दोर्जे पनि प्रिय थिए, तर ती के भए हामीलाई सबैलाई थाहा छ। हिटलर आज कहाँ भए त्यो हामीलाई थाहा छ। यदि नेपालका अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनगन्तीको सुरुवात आजदेखि सुरु हुन्छ, भुटोलबाट सुरु हुन्छ। बालेन सरकार एउटा राज्य हो, बालेन हो, त्योभन्दा अगाडिको राज्यको कमजोरी गरेको कुरा, राज्यले गरेको कमजोरी जनतामाथि तेर्सन पाइन्छ, भूमिमा तेर्सन पाइन्छ, अव्यवस्थितमा तेर्सन पाइन्छ। राज्यले आफ्नो कमजोरी स्वीकार्नु पर्दैन। रेकर्डहरू कसले दिने हो? हामीले दिने हो रेकर्डहरू। रेकर्डको दायित्व उनीहरूको होला नि त। त्यसैले मेरो आफ्नो कुरा के छ भने, मेरो कुरा के छ भने, यसरी जसरी सुकुम्बासी भूमिहीन अव्यवस्थितहरूलाई जुन प्रकारले दोस्रो दर्जाको नागरिकहरूलाई बुझेको छ नि, जो नेपाली होइन भनेर उनीहरूले बुझेको छ नि, मत दिँदा नेपाली भयो, मत नदिँदा घर डोरो नेपाली होइन भनेर सोचेको छ नि, यसको हिसाब किताब आउँदैछ। फेरि चुनाव आउँदैछ। हामीले राम्रोसँग एका राखेका छौँ, हामीले ठुलो अपेक्षा गरेका हौँ। हो बालेन सरकार, तपाईँको भ्रष्टाचार कदम विरोधी अभियानमा हाम्रो साथ छ, तपाईँको हरेक कदममा हाम्रो साथ छ, तर मानवता सबभन्दा ठुलो कुरा हो।